नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँको कोटेश्वरमा बढ्दै गइरहेको सवारी जामका कारण काठमाडौँ भित्रिने धेरै यात्रुहरूले दुःख र सास्ती खेप्नु परेको छ। त्यो दुःख र सास्तीलाई कसरी कम गर्न सकिन्छ भन्ने हेतुले सरोकारवाला निकायका प्रतिनिधिहरूले वैकल्पिक बाटोको अवलोकन भ्रमण गर्नुभएको छ। के कसरी यसलाई न्यूनीकरण गर्न सकेला, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यो निर्माणाधीन मनोहरा करिडोर हो। हाल यहाँ मेलम्ची खानेपानी आयोजना मार्फत खानेपानीको पाइप तथा ढल बिछ्याउने साथै रिटेनिङ वाल लगाउने कार्य भइरहेको छ। करिडोर निर्माण सम्पन्न पश्चात यसलाई अतिरिक्त बाटोको रूपमा सञ्चालन गर्ने योजना अघि सारिएको छ। करिडोर निर्माणमा के के समस्या छन्, यो मार्ग भएर सार्वजनिक सवारी सञ्चालन गर्न सकिएला, यसले सवारी आवागमनमा सहजता होला, यी र यस्तै विषयमा केन्द्रित रही काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सरकारवाला निकायका अधिकारीहरूले सोमबार करिडोरको स्थलगत अवलोकन गर्नुभएको छ। अवलोकन टोलीमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य, काठमाडौँ महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, महानगरका अधिकारीहरू तथा ट्राफिक प्रहरीका प्रतिनिधिहरू लगायत सहभागी हुनुहुन्थ्यो। करिडोर निर्माणमा खासै समस्या छैन, तर एक दुई ठाउँको जग्गा अतिक्रमणमा परेको छ। महानगरका जनप्रतिनिधिहरूले समस्या अवगत गराउनु भए लगत्तै प्रमुख जिल्ला अधिकारी आचार्यले समस्या समाधानका लागि आफूले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
देखि सार्वजनिक जग्गा हो, तर उहाँले छोड्नुहुन्न भने पछि हामीले बल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा त्यो तपाईँ हामी सँगै साथैमा छौँ, हामीले सहयोग गरिहाल्छौँ।
हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँटबाट सुरु भई ललितपुर बालकुमारी पुल जोड्ने खण्डको करिडोर निर्माण हुँदैछ। 1.5 किलोमिटर लामो यो खण्ड निर्माण पश्चात मनोहरा करिडोर सञ्चालनमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा ल्याएको पिक एन्ड ड्रप नियमलाई यो करिडोरको सञ्चालनले प्रभावकारी बनाउन मद्दत गर्नेछ। महानगरका प्रवक्ता ईश्वरमान डंगोल बताउनुहुन्छ।
यो ललितपुरतिर जाने चाहिँ बसहरूलाई डाइभर्सन गर्न सक्यो भने जाम चाहिँ घटाउने, पिक एन्ड ड्रपको जुन चाहिँ महानगरले चाहिँ पुस 1 गतेदेखि लागू गरेको छ, त्यसको चाहिँ यो एउटा पनि निरन्तर यो पार्ट हुन सक्छ कि भन्ने कुरो चाहिँ मुख्य कुरा त नागरिक सुविधाको लागि नै हो महानगरले गर्ने। त्यसकारण जो चाहिँ यहाँ नागरिकलाई जुन चाहिँ यो चोकचोकमा यो कोटेश्वरमा जाम हुने कुरा छ, त्यसलाई सहजीकरण गर्नुको निम्ति यात्रुहरूलाई यो चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ छलफलमा हामीले चाहिँ निवेदनमा छ।
कोटेश्वर सूर्यविनायक सडक खण्डमा हाल अत्याधिक सवारी जाम हुने गर्दछ। महानगरका सहरी सुव्यवस्था विभाग प्रमुख हरिकुँवर करिडोर सञ्चालनले जाम न्यूनीकरणमा भूमिका खेल्ने बताउनुहुन्छ।
मनोहरा जुन नदी छ, मनोहरा नदीको ले जुन एउटा को आसपासमा रहेको जुन छेउमा रहेको बाटो जग्गामा हामीले चाहिँ त्यो एउटा चाहिँ भनौँ न अहिले काठमाडौँको अथवा उपत्यकाकै जुन एउटा यो ट्राफिक जामको लाई कम गर्न यो बाटो बढी उपयोगी हुन्छ। त्यस कारणले पनि यसलाई महत्त्वपूर्ण दृष्टिले हेरिन्छ। यो चाहिँ एकैचोटि भक्तपुरबाट ललितपुर जोड्न सकिन्छ, ललितपुरबाट काठमाडौँ जोड्न सकिन्छ इन्टरनल जुन कोरिडोरकै माध्यमबाट। त्यसले गर्दाखेरि पनि यो जुन यहाँबाट कोटेश्वरबाट पूर्वतिर जाने गाडीहरू को एक्सेस जुन कोटेश्वर जाम छ, त्यो जामलाई कम गर्न यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।
विक्रम सम्वत 2065 मा बसेको तत्कालीन मन्त्री परिषदले खोला किनाराबाट 20 मिटरभित्र कुनै पनि संरचना बनाउन नपाइने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा 30 मिटर खोलाको बहाव छोडेर किनारबाट 20-20 मिटर दायाँ बायाँ छोड्नुपर्ने प्रावधान छ। यसरी छोडिएको भागलाई करिडोरको रूपमा विकास गरी सडक निर्माण भइरहेको छ। यस्ता करिडोरको सडकले सवारी आवागमनमा भने केही सहजता थपेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धुलो मुक्त सहर बनाउने अभियानमा काठमाडौँ महानगरपालिका सक्रिय भएर लागि परिरहेको छ। काठमाडौँका सडकहरूमा पानीले सफा गर्नेदेखि ब्रुमर लगाउने कामसम्म पनि काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। अहिले काठमाडौँ सहरमा धुलो मुक्त गर्ने अभियानकै सन्दर्भमा धुलो न्यूनीकरण हुँदै गएको छ। सफा सहर देखिन थालेका छन्। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
यो पहिलाको भन्दा त अहिले हल्का फरकै छ, त्यो त भन्नु हुँदैन। पहिलाको भन्दा त अहिले एकदम राम्रो छ, तर भित्रभित्र चाहिँ एकदम खतम छ। यो बाहिर हाई रोडहरूमा चाहिँ सफा छ।
अस्ति अस्ति भन्दा अलिकति कम छ अहिले। पहिला त हिँड्नै नहुने, हिँड्नै नहुने थियो, अलि अलि कम भएछ अहिले।
हामी नागरिक पनि अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ। हामीले पनि यसरी फोहोर फाल्नुहुन्न। अनि त्यसपछि यो भेहिकल्सहरू पनि यो पुरानोहरू जुन छ नि, यिनीहरूले पनि अलिकति बढी नै पोल्युसन गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि पनि अब भेहिकल्सहरू पुरानोहरूलाई हटाएर नयाँ राख्नु पर्यो, अलिक राम्रो खालको राख्नु पर्यो।
अलिअलि पहिलेभन्दा केही बेटर भएछ, राम्रै भएछ।
कहिले आँखा देखिएकै होइन क्यारे, अहिले आँखा देखिरहेको छ, त्यति भएको छ। अलिअलि छर्किन थालिरहेको छन् पानी, त्यही भयो। पानी छर्केपछि धुलो आउँदैन, होइन?
यी प्रतिनिधि आवाजले काठमाडौँका मुख्य मुख्य सडकहरूमा गएको वर्षको यही समयमा उड्ने धुलोको मात्राभन्दा यस वर्ष धुलो कम उड्ने गरेको प्रस्ट्याउँछ। पछिल्लो समय काठमाडौँ उपत्यकाका सबै क्षेत्रमा व्याप्त साझा समस्याहरूको समाधानका लागि विकास साझेदार निकायहरूले समन्वयात्मक प्रणाली अपनाइरहेकाले सडकहरूमा थोरै भए पनि सुधार आएको देख्न पाइएको हो। सडक सुधार, खानेपानी, यातायात व्यवस्थापन, वातावरण प्रदूषण लगायतका अन्य मुद्दाहरू उपत्यकाका साझा समस्याका रूपमा रहेका छन्। यी समस्याहरूको समाधानका लागि नगरहरूले एक्ला एक्लै काम गरेर कुनै परिवर्तन नआउने कुरामा पछिल्लो समय विकास साझेदार निकायहरू सचेत बन्न लागेको बेला बेलामा हुने बैठकका मुद्दा समाधानमा देखाउने तदारुकता र तात्पर्यताले बुझाउँछ। यी कुराहरूको पुष्टि गर्ने आधार पछिल्ला 3 महिना यता सरकारवाला निकायका अभियानहरू हुन्। काठमाडौँ महानगरपालिका क्षेत्रको कुरा गर्नुपर्दा सहरी सौन्दर्यता प्रवर्धन सघाउ कार्यक्रम, पिक एन्ड ड्रप अभियान, तार व्यवस्थापनका लागि भइरहेका आन्तरिक तयारी लगायतका अभियानहरू सडक विभाग, यातायात विभाग, विद्युत प्राधिकरण, खानेपानी कार्यालय लगायतका निकायसँग समन्वय गरेर थालिएका अभियान हुन्।
सहरी सौन्दर्यतालाई हामीले चाहिँ विचार गरेर के के कुराहरूमा सुधार गर्दा यो सहर अलि सौन्दर्य हुन्छ, एउटा राम्रो बन्छ भन्ने विषयमा हामीले केही कुराहरूलाई चाहिँ अगालेका छौँ। यसमा चाहिँ काठमाडौँ महानगरपालिका मात्र होइन, सरकारवाला निकायहरू पनि धेरै छन् र त्यसमध्येमा ती सबै सरकारी निकायहरूसँग हामी समन्वय गरेर सहकार्य गरेर हामी चाहिँ त्यस्ता कामहरू गर्न अगाडि सुरुवात गरिसकेका छौँ। त्यसको इक्जाम्पलको रूपमा अहिले सडक महानगरभित्रका सडकहरूमा को रहेको जुन ड्रेनमा रहेको जुन माटोहरू निकाल्ने काम सडक विभागसँग समन्वय गरेर गरेका छौँ भने त्यस्तै त्यो बाटोमा रहेको त्यो जुन एउटा ऱ्यामहरू बनाएर घर घरमा जुन गाडी राख्ने गरी एउटा सिमेन्टेड गरेका छन्, हिमपात राखेर चाहिँ ब्लक त्यो ड्रेनमा पानी सहज तरिकाले जान आउन सक्दैन, त्यस्ता कुराहरूलाई हटाएर सहरको जुन बाटोलाई एउटा राम्रो बनाउने प्रयास गरिरहेका छौँ।
विकास साझेदार निकायहरूले सहर व्यवस्थापनका लागि थालेका संयुक्त प्रयासमध्ये अहिले प्रत्यक्ष महसुस हुने गरी कार्यान्वयनमा आएको काम सडक सफा गर्नु हो। हुन त पिक एन्ड ड्रप अभियानको पहिलो चरण पनि कार्यान्वयनमा आइरहेको छ। यो अभियान यही पौष 1 गतेबाट लागू भएकाले यसको प्रभावकारिताबारे अहिले नै आकलन गर्न नसकिए पनि सहरी सौन्दर्यता प्रवर्धन सघाउ कार्यक्रमको प्रभावकारिताबारे अधिकांशले राम्रो प्रतिक्रिया दिएको पाइन्छ। सडकमा ब्रुमर चलाई सडकको धुलो सफा गर्ने काम सहरी सौन्दर्यता प्रवर्धन सघाउ कार्यक्रम अन्तर्गत भइरहेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुखले गएको कार्तिक 29 गते सहरी व्यवस्थापनमा काम गर्ने विकास साझेदारलाई बोलाएर सौन्दर्यीकरण प्रवर्धनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यस पश्चात विभिन्न छलफल भए र गएको मङ्सिर 8 गते शनिबारका दिनबाट समन्वयात्मक प्रणाली अपनाई यो अभियान सुरु गरियो। अभियान अन्तर्गत सडकको नालीमा बनाइएका अनावश्यक र्‍याम्प हटाउने, नालीमा रहेको फोहोर माटो निकाल्ने र त्यस ठाउँमा जेड मेसिनको प्रयोग गरेर सफा गर्ने काम भइरहेका छन्। सौन्दर्यताका लागि सडकको बीच वा छेउ भागमा आइल्यान्ड निर्माण एवं सुधार, वृक्षारोपणका काम लगायतका काम पनि भइरहेका छन्। यसैगरी सडकको फोहोर व्यवस्थापनका लागि आधुनिक अर्थात् डिजिटल डस्टबिनहरू पनि महानगरपालिकाका सडकहरूमा थुप्रै देखिन्छन्। सामूहिक प्रयत्नबाट काठमाडौँको सुन्दरतामा निखार ल्याउन थालिएको यो प्रयास महानगरवासीको साथ र सहयोगले मात्र प्रभावकारी बन्ने देखिन्छ। त्यसैले काठमाडौँलाई बस्न योग्य सहर बनाउन नागरिक स्तरबाटै आफ्नो सहर आफै बनाउँछु भन्ने चेत बोकेर व्यवहारिकतामा परिवर्तन ल्याउनु आवश्यक देखिन्छ।
यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।